आज मिति 2082 7 महिना 15 गते सबै संगठित संस्थाको प्रिटेस्टमा सोधिएका सबै प्रश्नहरूको एन्सर सहित फिडब्याक लिएर उपस्थित भएको छु साथीहरू। र तपाईले नेक्स्ट इयरको लागि यसको तयारी गरिरहनु भएको छ र डेली अनलाइन एक्जाम तथा फिडब्याकमा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। र यसको क्लासको लागि पनि भाइबर मेसेज गर्न सक्नुहुन्छ। नम्बर चाहिँ तपाईलाई स्क्रिनमा देखाइएको छ। यी सबै क्वेसनहरूको म एन्सर भन्दिनेछु है, खोजेर राम्रोसँग एक्ज्याक्ट एन्सरहरू चाहिँ मैले लिएर आएको छु। भिडियोलाई लाइक गर्न नबिर्सनु होला र म्याथ लगायत सबै कुराहरू हेरौँ। सुरुमा तपाईलाई म चाहिँ म्याथको दिन चाहन्छु है, विशेष गरी मेरो म्याथ नै मैले हेर्ने गरेको हुनाले जस्तो 46 नम्बरमा रहेको छ, यो चाहिँ तपाईँको कि एक नै रहेको छ है। सुरुबाटै हेर्दा पनि फरक पर्दैन, क्वेसन नम्बर 1 बाटै एन्सर सरस्वती हेरौँ है। कि ए रहेको छ, तपाईँले कुन की परेको थियो तपाईँलाई त्यही की अनुसार चाहिँ तपाईँ हेर्नुहोला है त साथीहरू। ल, कि ए को चाहिँ पहिलो क्वेसन रहेको छ यहाँ, क्याप्सियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्छ भनेको छ। यो चाहिँ ताजा र सफा पानीको ताल, यो सुपेरियर ताल हो हैन, आन्ध्र महासागरसँग जोडिएको समुद्र, विश्वको सबैभन्दा ठुलो पानी भएको ताल वा सबैभन्दा ठुलो नुनिलो पानीको ताल भनेर दिएको छ हैन। Which of the following best describes the Caspian Sea भनेको छ र यसको राइट एन्सर हुन्छ तपाईलाई विश्वको सबैभन्दा ठुलो पानीको ताल भनेर रहेको छ है। साथीहरू तपाईले पनि कमेन्ट गर्नुहोस् राइट एन्सर के हुन्छ भनेर। त्यसपछि हामी नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 2 मा रहेको छ, जोडा मिलाउन भनेको रहेछ है त। Match the pairs and choose the correct answer from the codes भनेको छ। यता चाहिँ माउन्टेन रेन्ज दिएको छ भने यता कन्टिनेन्ट दिएको छ। जस्तो रकिज पर्वत कुनमा पर्छ, आल्पस पर्वत कुनमा पर्छ, एन्डिज, एटलास भनेर दिएको छ है त। अब एटलस पर्वत पर्छ तपाईँको उत्तर अमेरिका भनेपछि डी को 4 भएको हाम्रो राइट एन्सर हुन्छ, जुन अप्सन डीमा रहेको छ। अब अरू पनि तपाईँले एकचोटि कन्फर्म गर्छु भन्दा आल्पस पर्वत युरोपमा पर्छ, जुन तपाईँको आल्पस पर्वत युरोप 1 हुनु पर्यो, 1 छ हैन। अब एन्डिज पर्वत भनेको छ, एन्डिज पर्वत कुनमा पर्छ त साथीहरू भन्दा अफ्रिका, त्यसै गरेर रकी तपाईँको दक्षिण अमेरिका। ओके, यो भइहाल्यो है त। ल नेक्स्टमा हेर्छौँ है त हामीले। अब 3 मा रहेको छ, नेक्स्ट क्वेसन रहेको छ, नेपालको भौगोलिकतासँग सम्बन्धित कथन छनौट गर्नुपर्नेछ। सही कथन हामीले choose the correct statement related to geography of Nepal भनेको छ है त। अब गोसाईकुण्डलाई सिलु तीर्थ पनि भनिन्छ भनेको छ। Gosaikunda is also known as Silu Tirtha. त्यसै गरेर मेची नदीलाई बिहारको दुःख मानिन्छ। Mechi river is the consider as sorrow of Bihar. त्यसै गरेर नेपालको पूर्व पश्चिम औसत लम्बाइ 193 किलोमिटर रहेको छ। The average east west length of Nepal is 193 km। त्यसै गरेर अन्नपूर्ण हिमाल 8201 मिटर अग्लो रहेको छ भनेको छ। The height of Annapurna mountain is 8201 meter भनेर दियो। अब यति मध्ये हामीले तपाईँले हेर्दा अन्नपूर्ण हिमालको उचाइ हुन्छ 8091, त्यो हुनाले तपाईँको यो मिल्यो त मिलेन। नेपालको यो पूर्व पश्चिम लम्बाइको कुरा गरेको छ, यो त चौडाइ हो भनेपछि यो पनि मिलेन। मेची नदीलाई होइन, यो त कोशी नदीलाई हो भनेपछि यो पनि मिलेन। यसको मतलब अप्सन ए राइट एन्सर रहेछ भनेर हामीले हेर्छौँ। एजेन्डा 21 केसँग सम्बन्धित छ, what is agenda 21 related to भनेको छ, यो चाहिँ इन्भाइरोमेन्टसँग सम्बन्धित छ, जुन अप्सन बी रहेको छ। दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुन हो भनेको छ, यसको लैङ्गिक समानता, यो पनि तपाईँले याद गर्नुभएको थियो होला। प्रथम विश्वयुद्धको कुन सन्धिबाट अन्त्य भएको हो भन्दा which was the treaty that ended world war भनेको छ, treaty of Versailles, Kyoto treaty हैन, Geneva conference and peace treaties भनेको छ। राइट एन्सर हुन्छ भर्सालिसको सन्धि, अप्सन ए। राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए भनेको छ, when did king Prithvi Narayan Shah conquer Makwanpur भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा 2000 होइन, विक्रम सम्वत 1819 भाद्र 9 मा है त, अप्सन बी यसको राइट एन्सर। त्यसै गरेर दिएका समूह बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। Match the following and choose the correct alternative from the codes भनेर दिएको छ है। अब यसमा तपाईँले हेर्नु पर्दा त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपतिको हुन् हैन। लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्, प्रधान सेनापति को हुन् र नेपाल राष्ट्र बैंकका गभर्नर प्रथम को हुन् भनेको छ। नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर हुन् हिमालयन शमशेर जवरा, डीको 1 हुनु पर्यो, डीको 1 भएको ओन्ली दुईवटा अप्सन रहेछ हैन। लोकसेवा आयोगका प्रथम अध्यक्ष हुन् अनिरुद्ध प्रसाद सिंह, त्यसै गरेर बीको 3 हुनु पर्यो, बीको 3 पनि चाहियो, यसको मतलब अप्सन बी राइट एन्सर रहेछ होइन त। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 9 मा रहेको छ नेपालको कुल कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउँछ भनेको छ। यो चाहिँ राजवंशी, अप्सन डी। विक्रम सम्वत 2081 को मदन पुरस्कार कसले प्राप्त गर्यो भनेको छ, यो उर्माल, अप्सन सी। त्यसै गरेर नेक्स्टमा हेर्नु पर्दा आर्थिक सर्वेक्षण 81-82 अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 12.83%। चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ भनेर दिएको छ। चालु खाताको सकारात्मक सन्तुलनले निर्यात र अन्य स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानी भन्दा बढी भएको भन्ने बुझिन्छ, जुन अप्सन बीमा रहेको छ। यसको राइट एन्सर तपाईँको विचारमा के छ कमेन्ट गर्नुहोस् है, त्यही नै हो। 13मा हेर्छौँ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू ए ठिक र I I N I I I B ठिक है त। म एन्सर मात्रै भने हैन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के के दिएको छ अहिलेसम्मको है, यो नेक्स्ट इयरको लागि यो चेन्ज हुन सक्छ। तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेर दिएको छ है साथीहरू। यसको राइट एन्सर के हुन्छ साथीहरू तपाईँले कमेन्ट गर्नुहोस् त यसको एक्ज्याक्टली यो चाहिँ तपाईँलाई है त। त्यसपछि नेक्स्टमा हेर्छौँ, नेपालको 15 योजनाको कुल लगानी अनुमान कति रहेको थियो भनेर दिएको छ र यसको चाहिँ राइट एन्सर हुन्छ 15 को तपाईँको 97 अर्ब 77 करोड 97 खर्ब 77 अर्ब जस्तो मान्थे, यसमा चाहिँ 35 रहेछ, यो लगभग त्यस्तै त्यस्तै हो है त। यो 97 को हाराहारी भनेको अप्सन यो मात्रै छ, यही नै मिल्छ अप्सन डी। राज्यमा कानुनको आवश्यकताको सन्दर्भ कुन अमिल्दो छ, मिल्दैन भनेको छ। शासकको असीमित अधिकारको संरक्षण गर्नु त होइन, सो अप्सन बी हाम्रो राइट एन्सर। नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हक थिए? 13वटा, अप्सन डी। नेपालको संविधानको अनुसूची बीच हामीले जोडा मिलाउनु पर्नेछ। अनुसूची 1 मा रहेको छ तपाईँको राष्ट्रिय झण्डा, सो 1 को 2 हुनु पर्यो, 1 को 2 भएको एउटा मात्रै छ र अप्सन यति रहेछ है, ए डीमा पनि रहेछ। अनुसूची 2, अनुसूची 3, अनुसूची 4 मा हेर्नुहोस् त जिल्लाहरू हो, डी को 3 हुनु पर्यो भनेपछि हाम्रो अप्सन ए। म नेक्स्टमा गइहाल्छु। नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिन ओन्ली फेडरल सङ्घले मात्रै पाउँछ है। यस्तो मेन कुराहरू सङ्घले मात्रै पाउने भनेर भनेको थिएँ। धेरैभन्दा धेरै क्वेसन फसेको छ। तपाईँले हाम्रो सबै सेटहरू प्र्याक्टिस गर्नुभएको थियो भने पास हुन कुनै समस्या छैन है त। अहिले तपाईँले हेर्न सक्नुहुन्छ सेवाबाट सबै क्वेसन लगभग अलमोस्ट सबै क्वेसन फसेको छ। जस्तो यो क्वेसन मैले 10 चोटि जति गराएको थिएँ, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा कतिवटा धारा थिए? यो 30वटा होइन। मानव अधिकारको यो पनि क्वेसन धेरैचोटि गराइएको क्वेसन आएको रहेछ। नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेको पनि यो क्वेसन पनि बनाइएको थियो। बेलायत, अमेरिका, भारत र फ्रान्स चारवटा भन्दै। र हिजो भर्खरको सेटमा पनि तपाईँको हिजोको सेटमा राखिएको थियो कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घ युएनको बडापत्रमा हस्ताक्षर गरेका थिए भन्ने, यो चाहिँ 26 जुन 1945, यो पनि अस्ति भर्खर हिजोको क्वेसनमा सेटमा राखिएको थियो। त्यसै गरेर सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय यो चाहिँ नयाँ दिल्ली भारतमा रहेको छ। एसियाली विकास बैङ्कका प्रमुख साझेदारहरू चाहिँ अमेरिका र जापान रहेका छन् है साथीहरू, अमेरिका र जापान रहेका छन्। यो तपाईँले थाहा पाउनु भएको थियो होला होइन, अमेरिका र जापान भएको option B. Which of the following is not the founding father of Association of Southeast Asian Nation भनेको छ। आसियानको चाहिँ यो कम्बोडिया बाहेकहरू हुन्, यी दुईवटा इन्डोनेसिया र तपाईँको अर्को सिङ्गापुर पछि आए, पहिला पनि यो कम्बोडिया त थिएन। सो अप्सन सी है त। अब अश्व शक्ति बराबर चाहिँ कति वाट हुन्छ भनेको छ, तपाईँको 1 horse power is equal to dot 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 watt भनेको छ। यो चाहिँ एक्ज्याक्टली अप्सन बी है त, 746 हुन्छ। टेलिफोनको आविष्कार हो, इन्भेन्टेड टेलिफोन भनेको छ Alexander Graham Bell, option A. नेक्स्टमा जान्छौँ हामी कम्प्युटरका अवयवहरू तपाईँले हेर्नुभयो भने सेन्टर प्रोसेसिङ युनिट, यसले प्रोसेस गर्ने, यो कहाँ छ प्रोसेस गर्ने, प्रोसेस गर्नु पनि फेरि तपाईँको अर्कै कुरा छ है। यहाँ तपाईँको यसो हेर्दा चाहिँ के छ भन्दा अब यो जिपियु ग्राफिक भनेको यो होइन, भनेपछि डीको 4 हुनु पर्यो, अनि त्यसपछि सिपियु भनेको चाहिँ सेन्ट्रल प्रोसेसर युनिट भनेको कता छ, डाटा प्रोसेसर नै 1 2 हुनु पर्यो, जुन अप्सन ए मा रहेको छ, यो पनि भइहाल्यो। भिटामिन ए को कमीले आँखा सम्बन्धी रोग लाग्ने हो, कमजोर हुने, रक्तअल्पता होइन अन्धता भन्ने छ नि के छ। नेपाल कबड्डी लिग 2025 चाहिँ जनकपुर नाइट्सले जितेको भन्ने छ कुराहरू हैन, अप्सन सी भयो। तलका मध्ये कुन कार्य नेपाल राष्ट्र बैंकको होइन? यो क्वेसन पनि मैले धेरैचोटि बनाएको थिएँ। अब नोट निष्कासन गर्ने हो नै, मौद्रिक नीति तर्जुमा गर्ने मेन नै हो, त्यसै गरेर ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु त होइन, सो अप्सन बी। अब नेपाल धितोपत्र बोर्डको स्थापना, यो क्वेसन पनि मैले राखेको थिएँ। सेवा सम्बन्धी त सबै क्वेसनहरू आएका छन्, जस्तो विक्रम सम्वत 2050 जेठ 25 मा थियो हैन। अनि नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले पनि नै गर्ने हो, यो पनि राखिएकै क्वेसन हो। त्यसै गरेर सार्वजनिक संस्थानका कर्मचारीहरूको छनौट गर्ने लोकसेवा आयोगको धारा 243 जुन अप्सन डीमा रहेको थियो। यहाँ 42 छैन, 42मा लोकसेवा आयोगको व्यवस्था छ, अरू छैन, अरू मिल्ने कुरै भएन। अब व्यवस्थापन करार अन्तर्गत चाहिँ कृषि औद्योगिक कृषि यो महावीर पनि को कोले सञ्चालन गरिरहेको भन्ने कुरा छ, त्यही नै यो अप्सन बी। नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका चाहिँ आधारभूत सेवा र बजार नियमन, यो नै मिल्दैन, अरू मिल्छ, अप्सन बी यसको राइट एन्सर। तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र चाहिँ कर छली बाहेक अरू मिल्छ। जस्तो तपाईँले केही पनि जान्नु भएन भने नेगेटिभ हुँदैन है भनेको हो। जस्तो वातावरण संरक्षण गर्नु पोजिटिभ छ, सामाजिक विकास पोजिटिभ छ, शिक्षा योगदान पोजिटिभ छ, कर छली नेगेटिभ काम गर्न त पाइएन हैन त। नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू छन्, यी 10वटा, यो पनि मैले 10 चोटि जति भने होला है। नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड सेवा अन्तर्गत पर्छ जुन अप्सन सी, यो पनि भनेकै क्वेसन हो, फिक्स क्वेसन आउँछ भनेको थिएँ यहाँबाट। अब यो क्वेसनको त कुरै नगरौँ होइन। नेपालको पहिलो सार्वजनिक संस्थान सके डेट नै सोध्ला, नसके यो त सोध्छ सोध्छ भनेर ठोकुवा गरेको क्वेसन आएको छ। त्यसै गरेर कार्यालयका प्रमुख कार्यहरू चाहिँ तपाईँको कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व, अप्सन डी मिल्ने देखिन्छ। अब त्यसै गरेर तल दिएका मध्ये विद्युतीय शासनको चाहिँ नागरिकको सहभागिता कम हुनु, यो पनि नेगेटिभ टाइपको, कण्ठ गर्न भन्दा पनि नेगेटिभ र पोजिटिभ छुट्याउन सके धेरै मिलाउन सकिन्छ भनेको थिएँ, त्यही अनुसार अप्सन सी। सार्वजनिक बडापत्रमा तलको के फाइदा हुन्छ, हो यो चाहिँ मेनली सार्वजनिक बडापत्र भनेको चाहिँ जनतालाई जानकारी दिने हो। कुनै पनि कार्यालयको अगाडि बडापत्र राखिएको हुन्छ, त्यो चाहिँ अप्सन एमा हुन्छ है। कार्यालय कार्यविधि किन आवश्यक छ भन्दा चाहिँ काममा एकरूपता हैन, दक्षता र जवाबदेहिता सुनिश्चित गर्न अप्सन ए नै बेस्ट मिल्छ। तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाउनुहोस् भनेको छ है। अब यसमा के मिल्छ होला, तोक आदेश, अर्डर, टिप्पणी, यो भनेको छ। यसमा चाहिँ अप्सन बी नै हुने देखिन्छ है त, अप्सन बी। अब म्याथको कुरा गर्नुहुन्छ भने यो क्वेसन धेरैचोटि गराइएको, म्याथको चाहिँ जस्ता हो तस्तै क्वेसन आएको छ। जस्तो तपाईँको यो दुइटैको लस तपाईँले 60 मान्ने हो भने एउटा ए प्लस बी को कुरा छ, एउटा ए को एउटा बी को छ हैन त। अब ए प्लस बीले 12 दिनमा, एले 20 दिनमा, यसको हामीलाई निकाल्नु छ भनेको छ 12 पन्जे 60, 20 तिया 60। अब हामीलाई बी को चाहिएको छ, दुईटाले गर्दा 5वटा काम सक्छन् एक दिनमा, एले 3टा गर्छ भने बी को कार्यक्षमता दुईटा रहेछ भनेपछि 60वटा दुईका दरले 30। यही नै क्वेसन, सेम क्वेसन पनि मैले राखेको थिएँ, सेम आएको छ हैन, तपाईँले यो पनि हेर्नुभयो होला पक्कै पनि। अनि नेक्स्टमा जाउँ है त। अब यहाँ छ तपाईँको अर्को हेर्नुपर्दा के छ भन्दा, अब यहाँ छुटको कुरा गरेको छ। पहिला मानौ 100 रुपियाँको त्यो सामान छ, 100मा 25% छुट त दिइहालियो, 25% यो भइहाल्यो। अब 75 को त्यो सामान छ, त्यसमा तपाईँको कति 8%, 75 को 8/100 गर्नुहोस् त, यसले 3 चोटि, यसले 4 चोटि, 4 दुना 2 तिया 6, पहिला 25% पछि 6, 25 छ 31 घट्यो, पहिला 100 थियो 31 घट्यो भनेपछि 31% हो, 100मा त जति नम्बर छ त्यति नै पर्सेन्ट हुने हो। यसरी हेर्दा 31 भयो। त्यसपछि एउटा निश्चित रकमको एउटै वार्षिक ब्याज दरमा एउटा चाहिँ 2.2 छ हैन, 2.3 बाई 2 2 प्लस हैन बाई कति हुने भयो, 12 हुने भयो। त्यसपछि अर्को चाहिँ 3 प्लस 9 बाई 12 हुने भयो। यी दुईटाको रेसियो यो किन गरेको भन्नुहुन्छ भने तपाईँको दुइटैलाई इयरमा लगिएको हैन, इयरमा लगिएको। यसरी इयरमा लग्दा तपाईँको यसको राइट एन्सर चाहिँ 3.3:5 हुन्छ है। तपाईँले आफै यहाँबाट उता सल्भ गर्न सक्नुहुन्छ, मैले त्यो दिएँ है त। अब एउटा डाइसलाई उपार्दा 1/6 हुने भयो, त्यसपछि तिनी आउने सम्भावना अर्को चाहिँ इन्टु 1/2 हुने भयो, दुईटा जोडेको कुरा छ भनेपछि 1/12 भयो।
जुन अप्सन बी। अब यो चाहिँ तपाईँको सूत्र के हुन्छ? समेसन यो चाहिँ तपाईँको यो कति छ यहाँ 24 दिएको छ हैन, यो 24 बराबर हुने भयो 200 प्लस ए बाई 10 हुने भयो हैन। यसको सूत्र के हुन्छ त? यो बराबर बाई एन हुने हो नि त हैन। भनेपछि यो 10 यता गुणान हुने भयो, 240 बराबर 200 प्लस ए हुने भयो। यसरी हेर्दा 200 यता गएर घट्यो भन्दा 40 बराबर हाम्रो कति भयो त? ए भयो। सो हाम्रो राइट एन्सर हुने भयो अप्सन सी। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नु होला र यसको क्लास लगायतका कुराहरूको लागि हामीलाई वाट्सएप वा भाइबर गर्न नबिर्सनु होला। See you again with next video. Bye bye.